हेलो गाइस, नमस्ते and welcome to my YouTube channel. आजको हाम्रो भिडियोमा हामीले नेपालबाट जर्मनी आउँदा स्टुडेन्ट भिजामा कति पैसा खर्च हुन्छ भनेर चाहिँ डिटेलमा डिस्क्राइब गर्नेछौँ। यो डिस्क्राइब गर्दै गर्दा यो खर्चमा हामीले ट्युसन फीलाई चाहिँ इन्क्लुड गर्दैनौँ, किनकि जर्मनीमा कस्तो एजुकेसन सिस्टम छ भन्दा जर्मनीमा 90 to 95% युनिभर्सिटिजहरू पब्लिक युनिभर्सिटी छन् र रिमेनिङ 5 to 10% private युनिभर्सिटिजहरू छन्। पब्लिक युनिभर्सिटीले ट्युसन फी चार्ज गर्दैनन्, ट्युसन फी अथवा सेमेस्टर फी जिरो हुन्छ। पैसाको नाममा मात्र सेमेस्टर कन्ट्रिब्युसन लिन्छन्, त्यो 250 युरोदेखि 500 युरोसम्म हुन्छ पर सेमेस्टर। त्योमा चाहिँ तपाईँको ट्राभल टिकट कभर हुन्छ, लाइब्रेरीको फी कभर हुन्छ। यो कुरा चाहिँ मैले आफ्नो प्रिभियस भिडियोहरूमा, थुप्रै भिडियोहरूमा चाहिँ भनेको छु। अब प्राइभेट युनिभर्सिटीले ट्युसन फी चार्ज गर्छन्, त्यो ट्युसन फीको कुरा चाहिँ म यो भिडियोमा गर्दैन, किनकि तपाईँले यस्तो कन्ट्रीमा जहाँ एजुकेसन फ्री छ त्यहाँ ट्युसन फी तिरेर पढ्न आउनुहोस् भनेर चाहिँ म रेकमेन्ड गर्दिनँ। थोरै जर्मन भाषा पढ्नुहोस्, इङ्ग्लिसमा पनि ब्याचलर्स अथवा मास्टर्स पढ्न पाइन्छ। थोरै रिसर्च गरेर तपाईँले फ्रीमा यहाँ पढ्न आउन सक्नुहुन्छ। अब नेपालबाट जर्मनी पढ्नको लागि दुईटा भिजामा आउन मिल्छ। एउटा हो स्टुडेन्ट भिजा, अर्को भिजा हो आउसबिल्डुङ भिजा अथवा भिजा फर बेरुफ्स आउसबिल्डुङ। आउसबिल्डुङ भिजाको बारेमा चाहिँ म नेक्स्ट इमिडिएटली अर्को भिडियोमा कति कस्ट लाग्छ भनेर चाहिँ बनाउने छु, किनकि यसको बारेमा धेरै क्वेसन्सहरू आएको छन् कमेन्ट सेक्सनमा। अब यो भिडियोमा चाहिँ म स्टुडेन्ट भिजामा आउन चाहने स्टुडेन्टको लागि कति पैसा खर्च हुन्छ भनेर चाहिँ स्टेप वाइज स्टेप डिटेलमा चाहिँ डिस्क्राइब गर्नेछु। जर्मनीमा टोटलमा 16वटा स्टेट्सहरू छन्। त्यो स्टेट्स मध्ये 14वटा स्टेटको पब्लिक युनिभर्सिटीमा फ्रीमा पढ्न पाइन्छ। अब बच्यो दुईटा स्टेट। दुईटा स्टेटमा एउटा बायर्न स्टेट र बाडेन वुटेनबर्ग। बाडेन वुटेनबर्गमा चाहिँ पर सेमेस्टर नन EU स्टुडेन्टलाई चाहिँ 1500 युरो लिन्छ, which is not very big amount. US, UK अथवा अस्ट्रेलिया, क्यानाडाको कम्पेरिजनमा त it is nothing. त्यहाँ चाहिँ $5000 अथवा $9000 लाग्ने गर्छ देश हेरी हेरी र कोर्स हेरी हेरी। यहाँ 1500 euro is not a big amount. त्यो भयो एउटा। अर्को बायर्न स्टेट छ। बायर्न स्टेटमा चाहिँ कति पब्लिक युनिभर्सिटीमा फ्रीमा पढ्न पाइन्छ, कति पब्लिक युनिभर्सिटीमा कोर्स हेरी हेरी पैसा तिर्नुपर्छ, प्राइभेट युनिभर्सिटीमा त ट्युसन फी तिर्नुपर्छ नै। अब म स्टुडेन्ट भिजामा लाग्ने कस्टहरू वान बाई वान डिस्क्राइब गर्छु। सबभन्दा सुरुमा तपाईँले +2 दिइसकेपछि जर्मन भाषा पढ्नुपर्छ। इङ्ग्लिसमा पनि ब्याचलर्स पढ्न पाइन्छ, तर यहाँ आएर पार्ट टाइम जब पाउने चान्सेस र ब्याचलर्स मास्टर्स पढिसकेपछि जब पाउने चान्सेसहरू राम्रो गर्नलाई र राम्रो युनिभर्सिटीमा पढ्नलाई, तपाईँले चाहेको कोर्स पढ्नलाई जर्मन भाषा पढेर आउँदा राम्रो हुन्छ। अब IT पढ्न चाहनुहुन्छ भने चाहिँ you can pursue in English language as well. सबभन्दा सुरुमा +2 पढिसकेपछि अथवा +2 पढ्दै गर्दा जर्मन भाषा सिक्नु पर्यो। स्टुडेन्ट भिजालाई B2 level of German language चाहिन्छ। अब B2 level of German language कहाँ गएर पढ्ने भनेर चाहिँ मैले हाम्रो सबैभन्दा पपुलर भिडियोमा चाहिँ डिस्क्राइब गरेको छु। यहाँ स्क्रिनसट आउँछ, त्यहाँ गएर चेकआउट गर्नुहोला। म मोटामोटी भनिदिन्छु। B2 लेभलसम्म पढ्नलाई इन्टेन्सिभ अथवा नर्मल कोर्स 1 वर्षदेखि 1.5 वर्ष 2 वर्षसम्म पनि लाग्न सक्छ। तपाईँको क्यापेबिलिटी र तपाईँको इफोर्टमा फरक पर्छ। पैसा 60,000देखि 1 लाखसम्म चाहिँ लाग्न सक्छ। यो कहाँ पढ्ने भन्दाखेरि गोएथे जुन थापाथलीमा छ त्यहाँ पढ्न पाइन्छ र भिएचएस भक्तपुर त्यहाँ गएर पढ्न सक्नुहुन्छ। यही दुइटाको सर्टिफिकेट जर्मन एम्बेसीले र जर्मनीमा भएका युनिभर्सिटीहरूले एक्सेप्ट गर्छन्। यो फर्स्ट नम्बरमा चाहिँ जर्मन ल्याङ्ग्वेज भयो। अब जर्मन ल्याङ्ग्वेज तपाईँले B2 level pass भइसकेपछि जर्मन युनिभर्सिटी एप्लाई गर्नु पर्यो। यो एप्लाई गर्नको लागि युनिएसिस्ट भन्ने एउटा कम्बाइन्ड पोर्टल छ जर्मन युनिभर्सिटिजहरूको, जर्मन पब्लिक युनिभर्सिटिजहरूको। त्यहाँ गएर तपाईँले आफ्नो प्रोफाइल बनाउने, प्रोफाइल बनाइसकेपछि आफ्नो डकुमेन्ट अपलोड गर्ने र तपाईँले त्यहाँ पैसा तिरिसकेपछि आफ्नो कोर्स सेलेक्ट गर्ने र युनिभर्सिटी सेलेक्ट गर्ने र त्यहाँबाट चाहिँ तपाईँले एप्लिकेसन पठाउने। त्यो युनिएसिस्टले सबै प्रोसेसहरू तपाईँको डकुमेन्टहरू चेक गरिसकेपछि यदि युनिभर्सिटीले तपाईँलाई एक्सेप्ट गर्यो भने अफर लेटर पठाउँछ। युनिएसिस्टमा गएर तपाईँले प्रोफाइल बनाउँदाखेरि 75 युरो लाग्छ। त्यो 75 युरोले तपाईँले एउटा युनिभर्सिटीमा तिनवटा कोर्सेस रिलेटेड फिल्डको एप्लाई गर्न पाउनुहुन्छ, फर्स्ट प्रायोरिटी, सेकेन्ड प्रायोरिटी र थर्ड प्रायोरिटी। र यो बाहेक तपाईँ रिस्क लिन चाहनुहुन्न र अरू पनि युनिभर्सिटीमा एप्लाई गर्न चाहनुहुन्छ भने पर युनिभर्सिटी 30 युरो एक्स्ट्रा लाग्छ। अब मैले मानेर हिँड्छु कि तपाईँले दुईवटा युनिभर्सिटीमा एप्लाई गर्नुहुन्छ, टोटल कस्ट 105 युरो। 105 युरोलाई चाहिँ तपाईँले नेपाली करेन्सीमा कन्भर्ट गर्दा त्यो हुन्छ 15,000देखि 16,000 नेपाली रुपिज। अब तपाईँले जर्मन युनिभर्सिटीबाट अथवा युनिएसिस थ्रु तपाईँले अफर लेटर पाइसकेपछि next step you have to go to German embassy for processing student visa. त्यहाँ तपाईँले एप्लिकेसन सबमिट गरेर सबै डकुमेन्ट सबमिट गरिसकेपछि they will ask for 75 euro। 75 euro Nepali करेन्सीमा 11,000देखि 12,000 हुन्छ। यो भयो कस्ट नम्बर 3। कस्ट नम्बर 4मा चाहिँ अब तपाईँको मेन कस्ट आउँछ ब्लक एकाउन्ट। ब्लक एकाउन्टमा चाहिँ तपाईँले हरेक वर्ष ब्लक एकाउन्ट बढ्दै जान्छ इन्फ्लेसनलाई एडजस्ट गरेर। नेपाल स्थित जर्मन एम्बेसीको वेबसाइटमा गएर हेर्नुभयो भने जनवरी 1, 2025देखि ब्लक एकाउन्टमा देखाउनु पर्ने पैसा चाहिँ 11,904 युरो। यो नेपाली रुपीमा कन्भर्ट गर्दा 17.5-18 लाख हुन आउँछ। यो के हो भन्दाखेरि यो कुनै युनिभर्सिटीको ट्युसन फी होइन, कहीँ जर्मन एम्बेसीलाई दिनुपर्ने, कुनै जर्मन गभर्मेन्ट अथवा गभर्मेन्ट एजेन्सीलाई दिनुपर्ने पैसा होइन। यो तपाईँकै खातामा बस्छ। तपाईँ जर्मनीमा आएर पार्ट टाइम जब नपाउँदै गर्दा अथवा तपाईँ जर्मनीमा बस्दै गर्दा यसले तपाईँको एक वर्षको लिभिङ एक्सपेन्सेसलाई चाहिँ कभर गर्छ। अब त्यो 11,904 युरो तपाईँ जर्मनी आउने बित्तिकै ब्याङ्कदेखि तुरुन्तै 11,904 युरो निकाल्न पाउनुहुन्न। तपाईँले हरेक महिना 992 युरो निकाल्न पाउनुहुन्छ। यो मोटामोटी 1,40,000 1,35,000को हाराहारीमा आउँछ। यसले चाहिँ तपाईँको मन्थली एक्सपेन्सेसलाई मिट गर्नको लागि यो सिस्टम बनाइएको हो। अब तपाईँले जर्मन एम्बेसीमा एप्लिकेसन दिनुभयो, तपाईँको भिजा लागिसकेपछि German embassy will ask for you to submit एउटा हेल्थ इन्सुरेन्स डकुमेन्ट र अर्को टिकट बुकिङ अथवा टिकटै भनौँ। हेल्थ इन्सुरेन्स 3 महिनाको लागि ट्राभल हेल्थ इन्सुरेन्स तपाईँले गर्नुपर्छ, त्यो चाहिँ 10-15 हजार नेपाली रुपियाँमा चाहिँ हुन्छ। नेक्स्ट टिकेटिङ तपाईँको समय हेरेर अथवा एयरलाइन्स हेरेर it will cost you around 450 युरोदेखि 550 euro अथवा 600 युरोसम्म पर्न आउँछ। यसको कस्ट नेपाली रुपिजमा 70,000देखि 80-90 थाउजन्डसम्म चाहिँ तपाईँको एयर टिकटको पर्छ। त्यसपछि तपाईँले सपिङ कस्टको लागि 50,000देखि 1 लाख छुट्याउँदा हुन्छ। मोटामोटी यी नै कस्टहरू चाहिँ लाग्छन्। स्टुडेन्ट भिजामा जर्मनी आउनको लागि जुन मेजर कस्ट लाग्छ 17.5देखि 18 लाख रुपियाँ जुन ब्लक एकाउन्टमा देखाउनुपर्छ, यो देखाउनु पर्दैन। यदि तपाईँको कोही रिलेटिभ जर्मनीमा हुनुहुन्छ, दाई, दिदी, बहिनी, भाइ जो पनि हुनुहुन्छ, अङ्कल, आन्टी, यदि उहाँले तपाईँलाई लेटर अफ स्पोन्सरसिप दिनुभयो भने यो ब्लक एकाउन्टमा पैसा देखाउनु पर्दैन। यसलाई जर्मनमा चाहिँ फेरफेस्टुङ एक्लेरुङ चाहिँ भन्छन्। अब मोटामोटी हेर्दाखेरि यहाँ पैसा चाहिँ 20 लाखदेखि 21-22 लाखसम्म लाग्न आउँछ। त्यो मध्ये मेजर 17-18 लाख चाहिँ तपाईँको ब्लक एकाउन्टमै पैसा देखाउनुपर्छ। यो चाहिँ पैसा खर्च भएको मान्ने कि तपाईँको आफ्नै खातामा तपाईँकै लागि जम्मा गरिदिएको एक्सपेन्सेस मिट गर्नको लागि सिस्टम बनाएर तपाईँलाई जर्मनीमा आएर दुःख नहोस् भन्नलाई बनाइदिएको एउटा सिस्टम हो। अब यसलाई खर्चमा गर्नुहुन्छ या तपाईँले गर्नु हुँदैन, त्यो तपाईँको पर्सनल ओपिनियन भयो। अर्को कुरा के भनिदिन्छु भन्दाखेरि यो 17-18 लाख जुन ब्लक एकाउन्टमा लिएर आउनुहुन्छ नि, ल सपोज तपाईँको यहाँ दाई अथवा दिदी हुनुहुन्छ, डे वानदेखि उहाँसँग बस्न थाल्नुभयो, उहाँले राम्रो ठाउँमा पार्ट टाइम जब लगाइदिनु भयो भने त यो पैसा खर्च नै हुँदैन, यो पैसा तपाईँको सेभ नै भएर बस्छ। अब तपाईँ पछि बिस्तारै नेपाल पठाउनुहोस् या जर्मनीमै तपाईँले सेभ गरेर राख्नुहोस्, that is up to you. अब म भिडियोलाई चाहिँ कन्क्लुड गर्छु। कन्क्लुड गर्नु पर्दाखेरि मोटामोटी खर्च 20-21 लाख लाग्छ। यो अस्ट्रेलिया, युएसए, क्यानाडा र युकेको कम्पेरिजनमा एकदमै कम हो। र एउटा तपाईँले थोरै इफोर्ट दिनुपर्ने कुरा चाहिँ जर्मन ल्याङ्ग्वेज हो। अब त्यो त्यति पैसा सेभ हुन्छ भने एकदेखि डेढ वर्ष तपाईँले एकदम मजाले जर्मन ल्याङ्ग्वेज पढ्नुभयो भने चाहिँ you can easily come for student visa in Germany. So guys, that's all for today. यदि तपाईँको केही क्वेसन्स छ, कमेन्ट छ भने please do not forget to mention in the comment section below. मैले लाग्छ लास्ट वान इयरमा I think 500देखि 1000 कमेन्टहरू चाहिँ रिप्लाई गरेको छु। यदि तपाईँलाई पर्सनलाइज क्वेसनहरू सोध्न मन छ भने do follow us on Instagram and Facebook. हामीले त्यहाँ पनि तपाईँको कमेन्ट्सहरू र क्वेरीहरूलाई चाहिँ रिप्लाई गर्छौँ। यस्तो इन्फर्मेटिभ भिडियोको लागि do not forget to hit that subscribe button below. Do like our videos, do share our videos. We wish you all the success if you want to come to Germany. See you in the next video. Till then, take care and bye bye.